यो छोटो विश्रामपछि फेरि पनि यहाँलाई स्वागत गरेँ मैले। यहाँहरू सुन्दै हुनुहुन्छ विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्जमा कार्यक्रम पर्यावरणको आँगन। र पर्यावरणको आँगनमा यहाँलाई थाहा नै छ, म हाम्रो पाहुनाको साथमा उपस्थित हुने गर्छु। र यहाँहरूले भर्खर मात्र रेडियो ट्युनिङ गर्नुभएको छ भने चाहिँ आज हाम्रो पाहुना को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले थाहा पाउनु भएको छैन। र मैले भन्न चाहेँ आज हाम्रो साथमा हुनुहुन्छ डाइरेक्टर लोक दोहोरी क्षेत्रको चाहिँ भन्न चाहेँ मैले, अरू पनि गर्नुभएको छ र विशेष चाहिँ उहाँलाई लोकदोहोरी क्षेत्रमा चाहिँ देखिन्छ। लोकदोहोरी क्षेत्रको एकदम पछिल्लो समयको एकदम चर्चित अनि एकदम व्यस्त निर्देशक कपिल लामा र कपिल लामासँगको रमाइलो भलाकुसारी भइरहेको छ। र अब भने अलिकति अगाडि प्रोफेसनल लाइफका कुराहरू गऱ्यौँ, या गीत सङ्गीतको अहिलेसम्मको उहाँको जर्नीको कुराहरू गऱ्यौँ भने अब अलिकति थोरै उहाँको पर्सनल लाइफपट्टि जान चाहेँ मैले। त्यसमा पनि जान मिल्छ कि मिल्दैन उहाँसँगको अथोरिटी लिएर मात्रै जानेछु श्रोता मैले पक्कै पनि। र मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ कृष्ण हरिजीले र फेरि पनि स्वागत गर्न चाहेँ। स्वागत छ कपिल सर यहाँलाई।
हजुर, धन्यवाद।
अलिकति पर्सनल कुरापट्टि जान चाहेँ मैले, जान मिल्ला नमिल्ला?
मिलिहाल्छ नि पर्सनल।
यहाँको सोध्न चाहे यहाँको जन्मस्थान र बाल्यकाल अलिकति सम्झिनु पर्दाखेरि सर सम्झिौँ न।
म चाहिँ जन्मेको यहीँ काठमाडौँमा हो।
हजुर हजुर
पुर्ख्यौली चाहिँ हेटौडा मकवानपुर सिस्नेरी हो।
हजुर।
बुबा चाहिँ यही काठमाडौँमा आएर चाहिँ काम गर्नुहुन्थ्यो। अनि त्यसपछि म मामु यहीँ हुनुहुन्थ्यो। मामुसँग भएपछि मैले लगभग 2042 सालमा चाहिँ म काठमाडौँमा जन्मेको। अब अहिले नागरिकताको हिसाबले चाहिँ म अहिले उतै छु, अब किनभने उताबाट बसाइ सरेको गरेँ होइन, हामीले घर यहीँ छ हाम्रो काठमाडौँमा।
बुवाको नागरिकता उता हुनाले
हजुर, तसर्थ अहिले चाहिँ नागरिकताको हिसाबले चाहिँ म मकवानपुर भएँ। अहिले चाहिँ अब
जसो जन्मेको हुर्केको बढेको सबै काठमाडौँ, काठमाडौँको कुमारी बल्खुमा।
सबै यहीँ काठमाडौँमा, कुमारी क्लब बल्खुमा हो।
हजुर, यहाँको बाल्यकालको स्वभाव अलिकति सम्झौँ न, कतिको अहिले त एकदम भद्र एकदम शालीन हुनुहुन्छ, कम बोल्नुहुन्छ।
म पहिला म अहिले जस्तो थिएँ, म पहिला बाल्यकालमा पनि त्यस्तै नै थिएँ। म लजालु स्वभावको छु अलिकति होइन, म बोल्न अलिकति हिचकिचाउँछु, अलिकति अप्ठ्यारो फिल लाग्छ।
हजुर
विशेष गरी बोल्ने भनेको म कामको सिलसिला मात्रै बोल्छु होइन, अरू त के बोल्ने के बोल्ने जस्तो हुन्छ। अनि त्यही भएर म चाहिँ अलिकति कमै बोल्छु। सानो स्वभावदेखि सानैदेखि नै म कम बोल्थेँ, म अलिकति लजालु स्वभावको भएर होला।
है, सबैजनाको आफ्नो स्वभाव हुन्छ, तर बच्चाहरूमा बालापनमा हुन्छ नि अलिकति छुकछुके चकचक गर्ने, साथीभाइलाई पिट्ने, अलिकति स्कुल बङ्क गर्ने होइन, घरमा अलिकति झुट बोलेर अलिकति बजारमा हुर्केका केटाकेटी भनेपछि त फिल्म हेर्न धेरै जाने, यी कुराहरूमा चाहिँ कतिको पर्नुहुन्छ?
म त्यस्तो चाहिँ गरिनँ मैले चाहिँ होइन, किनभने म जेठो भएर होला सायद होइन। अब भाइहरू बहिनीहरूलाई पनि ह्यान्डल गर्नुपर्ने थियो। अब स्कुल लाइफहरूमा म त्यसरी बङ्क गर्नुपर्ने चाहिँ थिएन। भाइ बहिनीहरूलाई पनि पढाउनुपर्छ। आफै अब जेठो भइसकेपछि अब अभियसली अब बङ्कसङ्क गर्ने त्यसरी गर्ने भएपछि त भाइ बहिनीहरूले के सिक्ला। तसर्थ मैले त्यस्तो चाहिँ कार्य गरिनँ र गर्न पनि लागिनँ मैले।
जस अब परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो चाहिँ 3 दाजुभाइ एउटा बहिनी हो र अनि मम्मी ड्याड भइहाल्यो।
हजुर
अहिले चाहिँ के छ भने अहिले चाहिँ अब हामी 3 दाजुभाइ र एउटा बहिनी नै सबै म्यारिड भइसक्यो, बिहे भइसक्यो।
हजुर
र अहिले चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ एउटा छोरा छ, अनि भाइहरू भाइ दुइटै भाइको र बहिनीको पनि एक एकवटा छ, छोरा छोरा छोरी छोरी।
हजुर। भनेपछि यहाँ अहिले चाहिँ जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ कि?
जोइन्टमै छु, जोइन्टमै हो।
जोइन्ट फ्यामिलीमा भनेपछि यहाँले श्रोताले पनि थाहा पाइसक्नुभएको छ, एउटा छोरा छ भनेपछि कपिलजी म्यारिड हुनुहुन्छ।
हजुर।
यहाँको अलिकति बिहाको
छोरा छ भन्ने बित्तिकै अभियसली म्यारिडै भनिन्छ। हाम्रो नेपालमा चाहिँ त्यस्तो पच्दैन होइन, त्यो चाहिँ छोरा भएर अनम्यारिड भन्नलाई अमेरिका होइन, लिभिङ टुगेदर भएर।
होइन होइन है, त्यो भन्दा पनि मैले जोड्न चाहेँ यहाँको स्वभाव लजालु एकदम शालीन कम बोल्ने, यहाँको बिहासँग जोड्न चाहेँ मैले, यहाँको एरेन्ज म्यारेज या लभ म्यारेज?
हजुर हजुर हजुर, मेरो लभ म्यारिज हो। कास्टले पनि थाहा हुन्छ, म लामा परेँ र मेरो वाइफ महर्जन।
हजुर, ए हजुर, इन्टरकास्ट।
तसर्थ इन्टरकास्ट हो, तसर्थ लभ म्यारिज बाहेक त्यो विकल्पै छैन होइन।
हजुर, लभ म्यारेज। यहाँको स्वभाव, यहाँको पहिलेदेखिको यहाँले भनिसक्नु, यहाँलाई बोल्नलाई पनि लाज लाग्ने मान्छे, यस्तो व्यक्तिको लभ म्यारेज अलिकति सुन्दा पनि वाउ धेरै इन्ट्रेस्टिङ छ। अलिकति सुनौँ न, लभ म्यारेज कसरी पोसिबल भयो?
यस्तो हुन्छ, म डान्स सिक्ने क्रममा मेरो स्वभाव सबैलाई प्यारो लाग्छ होइन, राम्रो लाग्छ।
हजुर हजुर
तसर्थ म बोल्दिनँ थिएँ म कोहीसँग त्यस्तो।
एकदमै।
र अनि त्यसपछि मेरो वाइफलाई चाहिँ मेरो स्वभाव मन परेछ।
हजुर
अनि त्यसपछि अनि उसैले प्रस्ताव राखेको थियो।
हजुर
अनि त्यसपछि अनि त्यो बेलामा अनि त्यो त्यतिखेर त्यसरी प्रस्ताव, लेडिजको प्रस्ताव आउँदाखेरि अभियसली स्वीकारिहालिन्छ होइन। र पनि मैले चाहिँ अन्त ब्याकड्रप, अब उसको ब्याकड्रप भन्दा पनि उसको दाई, मेरो वाइफको दाई चाहिँ ठान्नुहुन्छ, उहाँसँग मेरो साथीत्व थियो।
हजुर हजुर।
त्यही क्रममा उसको फ्यामिली र मेरो फ्यामिली सबै अब दुईजनाको थाहा भयो,
फ्यामिलीमा एट्याच भनेको चाहिँ उहाँको दाइसँगको तपाईँको नजिकता, साथीको नाताले गर्दाखेरि।
साथी नजिक पनि थियो। हामी साथी साथी व्यवहार थियौँ होइन, साथी थियौँ हामी।
हजुर
त्यसरी त्यही भएर त्यसरी प्रस्ताव आउँदाखेरि मैले स्वीकारिहालेँ, किनभने ब्याकड्रप सबै थाहा छ र मेरो पनि थाहा थियो।
सहज भयो ब्याकग्राउन्ड बुझेर। हजुर
तर पनि अब महर्जन र लामा चाहिँ त्यसरी म्यारिडको लागि चाहिँ त्यसरी परिवारले चाहिँ मान्दैन त्यो, किनभने इन्टरकास्ट, किनभने अहिले भए भए केही हुँदैन थियो होइन, तर अहिले धेरै भइसक्यो।
इन्टरकास्ट अहिलेसम्म पनि कति केही हदसम्म।
त्यही भएर त्यसरी लभ गरियो होइन। अनि त्यसपछि म्यारिड गरियो। अनि बिहे पनि इन्ट्रेस्टिङ छ।
हजुर
बिहे चाहिँ अब हामीले त मागेर त त्यो त अभियसली दिँदैन होइन, तसर्थ अनि हामी चाहिँ भागेर विवाह गरेको।
हजुर हजुर भागेर बिहा गर्नुभयो। यो कुरा चाहिँ यहाँको साथीलाई चाहिँ खबर गरेर
यो चाहिँ अहिलेसम्म मैले यो फिल्डमा लाएर न मैले कसैलाई भनेको थिएँ, यो सिर्फ हाम्रो फ्यामिलीलाई मात्रै थाहा थियो। यो चाहिँ कहिले छैन, अहिलेसम्म कसैलाई पनि थाहा छैन। मैले कुनै काहीँ इन्टरभ्यूमा साथीहरूलाई पनि भनेको थिइनँ, आज चाहिँ त्यसरी अनियर भयो आज।
एकदम खुसी लाग्यो, किनभने यहाँ मलाई पर्सनली पनि यहाँलाई मैले 2-4 वर्षदेखि चिन्छु, तर पनि यहाँको स्वभाव र यहाँको बिहेभियरले चाहिँ म पनि नतमस्तक छु भन्न पर्छ।
हजुर धन्यवाद।
एउटा साथीत्वकोले एकदम म एकदम यहाँलाई एकदम रेस्पेक्ट गर्छु र यहाँको यो व्यवहारले कति कुराहरू चाहिँ मैले आफूले पनि कति कुराहरू सिकेको छु, केही कुराहरू चाहिँ यहाँको त्यो स्वभावबाट। र मैले त्यही भएर यहाँको चाहिँ लाइफ, यहाँ म्यारिड हुनुहुन्छ थाहा भएर पनि मैले चाहिँ हाम्रो श्रोताहरूलाई चाहिँ यहाँकै मुखबाट चाहिँ सुनाउन चाहेको थिएँ मैले।
कतिपय श्रोताहरूलाई थाहा थिएन।
एकदम खुसी लाग्यो यहाँको जस अहिले त्यो बेलाको लभ म्यारेजले पनि अहिलेसम्म धेरै राम्रो यहाँको फ्यामिली अगाडि गइरहेको छ। यहाँको सेक्टर पहिलेदेखि उहाँलाई थाहा थियो, यो क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रका अप्स एन्ड डाउनहरू, यो क्षेत्रमा आउने हरेक कुराहरूका ब्याकबाइटिङदेखि लिएर स्क्यान्डलहरूदेखि लिएर अब विभिन्न कुराहरू आइरहेको छन्, हुने पनि आउँछन् नहुने पनि आउँछन्। यी सबै कुराहरू थाहा पाएर पनि उहाँले फर्स्ट प्रपोज उहाँले गर्नुभएको थियो होइन?
होइन, यस्तो हो, यो फिल्ममा म लागेको थिइनँ। यो फिल्ममा लागेको थिइनँ भने त डाइरेक्सन पेसामा लागेको थिइनँ। अब म मिडियामा चाहिँ त्यो बेलामा पनि इन्ट्री त थिएन, तर डान्स चाहिँ गर्थेँ मैले, डान्स चाहिँ गर्थेँ।
जस्तो मिडियामा त इन्ट्री गरिसक्नु भएको थियो, डान्स गर्नुहुन्थ्यो।
त्यो पनि अब हाम्रो कल्चरल प्रोग्राम मात्र हुन्थ्यो। त्यसरी कल्चरल प्रोग्राम भने सुटिङ चाहिँ होइन, तर कल्चर प्रोग्रामहरूमा मात्रै गरिन्छ।
हजुर
हलहरूमा चाहिँ वेलकमदेखि लिएर होइन त्यस्तो मात्रै गर्थ्यौँ।
हजुर
अब कल्चर विशेष मात्रै गर्थ्यौँ। त्यही क्रममा चाहिँ त्यसरी मलाई चाहिँ भन्नुलाई हाम्रो चाहिँ त्यसरी सम्बन्ध रह्यो भने मतलब प्रेम बस्यो।
हजुर हजुर। जस्तो अब अहिले पनि त यहाँको यो क्षेत्रलाई त्यस्तो ह्याम्पर त्यस्तो केही त छैन, जो सपोर्ट त छ नि फ्यामिलीबाट, त्यस्तो गाह्रो साह्रो त छैन?
अभियसली होइन, यस्तो अभियसली सपोर्ट छ, फुल्ली सपोर्ट छ। किनभने म सुटिङको क्रममा म कहिलेकाहीँ लेट नाइट जानुपर्ने हुन्छ र अनि त्यसपछि कहिलेकाहीँ म हप्तौँ महिनौसम्म म बाहिर बस्नुपर्ने हुन्छ होइन।
बाहिर हुनुहुन्छ। हजुर।
फ्यामिलीमा त्यो अन्डरस्ट्यान्डिङ त्यसरी भएन भने त म अहिलेसम्म त यसरी सहज हुँदै हुँदैन थिएँ। र पनि अनि त्यो चाहिँ कसरी अन्डरस्ट्यान्डिङ, मैले त्यो अहिलेसम्म त्यस्तो बिहेभ, त्यस्तो क्यारेक्टर त्यस्तो मैले देखाएकै छैन होइन। मैले त्यस्तो अनि नराम्रो गरेकै छैन भने त्यो अभियसली अन्डरस्ट्यान्डिङमा छ, उहाँहरूले बुझ्नुहुन्छ। त्यही भएर मलाई अहिलेसम्म सपोर्टै पाइरहेको छु।
भन्नाले अब मैले अलिकति यहाँको फ्यामिलीपट्टि फेरि टच हुन चाहेँ। म्याम चाहिँ केमा इन्भल्भ हुनुहुन्छ या जस्ट हाउस वाइफ हुनुहुन्छ? केही कुराको मिल्यो खोल्नलाई?
होइन, मिल्छ, किन नमिल्ने र। अब गर्न नआउने काम गरेको छैन होइन, अभियसली अब काम हो।
हजुर हजुर।
मेरो वाइफ चाहिँ अहिले चाहिँ पार्लर गरिरहेको थियो।
ए हजुर हजुर
पार्लर गरिसकेपछि अहिले चाहिँ बन्द गरेको छ। त्यति हो। पहिला चाहिँ फेन्सी पसल खोलेको हो, फेन्सीमा बस्थ्यो।
हजुर। जस उहाँ पनि एउटा कुनै न कुनै पेसामा आबद्ध हुनुहुन्छ भनेर बुझौँ। अहिले चाहिँ छैन, अहिले सठिक टाइम छैन।
अहिले चाहिँ
पहिला चाहिँ पार्लरमा जे सबैभन्दा राम्रो त यस्तो हो नि होइन र कपिलजी, कुनै पनि यतिकै बस्नुभन्दा काममा इन्करेज हुनु चाहिँ राम्रो, तर झन् त्यसमा पनि आफ्नै बिजनेस, आफ्नै काम, सानो ठुलो भन्यो भने आफ्नो काम गर्नु धेरै राम्रो भयो।
छैन। होइन, त्यो चाहिँ हो। अहिले चाहिँ के हो भने अब पहिला फ्यान्सी खोल्यो, अनि त्यसपछि अहिले पार्लर।
हजुर
अब बहिनीसँग मिलेर खोलेको थियो।
हजुर हजुर
अनि अहिले स्वास्थ्यको कारणले गर्दाखेरि त्यो बन्द गर्नुपर्ने कारण भएको कारणले गर्दाखेरि अहिले उसले चाहिँ अलिकति छोडेको छ।
हजुर हजुर।
अहिले चाहिँ त्यति हो।
यहाँको त बाबु पनि अलिक ठुलो भइसकेको छ। सन्तानमा अहिले बाबु एउटा मात्रै, बाबु मात्रै छ होइन?
4 क्लासमा हो, एउटा मात्रै हो। हजुर
जस सानो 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 परिवार छ तर सुखी परिवार छ, राम्रो परिवार छ र जोइन्ट फ्यामिली भने
हजुर, सानो भन्दा पनि हामी अहिले त लिभिङ जस्तो कि हाम्रो चाहिँ जोइन्टमा हुन्छौँ होइन, जोइन्ट भएर अलिकति त्यो सानो त लाग्दैन, तर पनि हाम्रो अब जस्तो कि मेरो चाहिँ त्यो हेर्दाखेरि अब किनभने मेरो त धेरै लार्ज जस्तो लाग्छ, धेरै छ जस्तो लाग्छ, किनभने मेरो घरबाट मामा घर पनि त्यहीँ नजिक छ, 2-3 मिनटको कुरा हो, र ससुराली भन्यो भने त्यो पनि 2-3 मिनटको कुरा हो, नजिक नजिक सबै नजिक नजिक छ क्या।
जोइन्ट फ्यामिली भएर जस्तो हजुरको पर्सनलपट्टि चाहिँ हेर्दाखेरि सबै ए नजिकै, ससुराली पनि नजिकै हो। हजुर हजुर हजुर।
त्यही भएर अनि एकदम धेरै ठुलो फ्यामिली छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले समग्रमा यहाँहरूको जोइन्ट फ्यामिली, आफ्नो फ्यामिलीभित्र चाहिँ कतिजना मेम्बर्स हुनुहुन्छ?
हामी त त्यही दाजुभाइ भइहाल्यो, अनि अभियसली फ्यामिली फ्यामिली भइहाल्यो, हामी यति हो, अरू बाहिर आउटसाइड।
हजुर हजुर। जब आमा बाबा मम्मी।
हजुर, मम्मी चाहिँ हुनुहुन्न, मम्मी त एक्सपायर हुनु भइसक्नु भएको तर।
हजुर हजुर, बाबा होइसिन्छ।
हजुर
अनि यहाँको जुन एउटा बाल्यकालदेखिको अहिलेसम्मको अलिकति थोरै रमाइलो पनि भयो होइन, एकदम रमाइलो कुराकानी भयो र अब फेरि हामी थोरै प्रोफेसनल लाइफपट्टि नै फर्क्यौँ है।
हजुर हस्।
यहाँ एकदमै यहाँलाई मैले अघि सुरुमा चाहिँ अलिकति भन्न पनि गरिहालेँ, यहाँ एकदम राम्रो कुशल, राम्रो जे हरेक कुराहरूको एकदम डाइरेक्टर साथसाथै यहाँ राम्रो खेलाडी पनि हुनुहुन्छ। यहाँ अघि अगाडि चाहिँ एउटा मात्र गेम गर्नुभयो, यहाँ त राम्रो फुटबल पनि खेल्नुहुन्छ होइन र?
म पहिला क्लबबाट पनि फुटबल खेल्थेँ, अनि फुटबल खेल्थेँ, अनि अहिले पछिल्लो अनि त्यसपछि यो फिल्डमा लगाइसकेपछि त्यहाँ अब टिमबाट खेल्न छोडियो।
हजुर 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 हजुर
अनि त्यसपछि अहिले चाहिँ हामी कलाकारका मिलेर चाहिँ कहिले काहीँ फुटसल खेलिन्छ, कहिले ठुलो ग्राउन्डमा खेलिन्छ। राम्रो भनेर त मतलब अब त्यति राम्रो त होइन, तर पनि खेल्छु राम्रै, त अलिकति ठिकै खेल्छु म।
हजुर। अब यो अब गेम सँगसँगै अब यहाँको गेमलाई त यहाँले अहिले भनेको अब यहाँको प्रोफेसनली लाइफ भनेर प्रोफेसनली भनेको चाहिँ अब निर्देशक पाटो भयो, अब गेम चाहिँ भनेको फिजिकली र सम टाइम अब टाइम हुँदाखेरि यसो फिजिकली फिटनेसको लागि भयो।
अहिले गेम त मैले गेम चाहिँ फिजिकल्लीको लागि अहिले फिजिकल मात्र।
अब फेरि गीत सङ्गीतपट्टि नै हामी फर्क्यौँ। विभिन्न यो अवार्ड फङ्सनहरू भइराखेका हुन्छन् होइन, यस्तो अवार्ड फङ्सनहरूमा चाहिँ धेरै विवाद पछिल्लो समय चाहिँ, पहिला चाहिँ त्यति धेरै थाहा पाएको, मैले थाहा नपाएको हुनसक्छ सायद होइन, पछिल्लो समय चाहिँ एकदम धेरै विवादहरू आउने गरेका छन्।
हजुर हजुर हजुर।
पैसा तिरेर अवार्डहरू किन्ने अनि त्यस्तै अब आफन्तभित्र आफ्नो भनेर त्यस्तो यस्तो गरेर अवार्डहरूको चाहिँ यस्तो फङ्सनहरूमा चाहिँ वास्तविक कलाकारहरूले या वास्तविक जो चाहिँ जसले पाउनु पर्ने हो ऊ व्यक्तित्वले चाहिँ नपाएको भन्ने कुराहरू कति आइरहेछन्। यसमा चाहिँ यहाँ एउटा निर्देशक भएको हिसाबले चाहिँ मैले सोध्न चाहेँ, कस्तो पाउनु भएको छ यो अवार्ड प्रोग्रामहरू पछिल्लो समयको अवार्ड फङ्सनहरूमा?
होइन, अवार्ड कस्तो भने अवार्ड आयोजकहरू सबै राम्रो भन्नु पनि मिल्दैन र सबैले नराम्रो भन्नु पनि मिल्दैन।
हजुर हजुर
कोही कोही हुन्छ नराम्रो होला होइन, र अनि कोही कोही राम्रो भइहाल्छ। अनि त्यसपछि अवार्ड विवादित किन हुन्छ भने जस्तो कि अब नोमिनेटको लागि अब अहिलेको सन्दर्भमा हाम्रो सन्दर्भमा चाहिँ 5जना नोमिनेट पर्छ एउटा विधामा भने 5जना मध्येमा पाउने एउटाले हो।
हजुर।
एउटाले पाएपछि 4जनाले त नपाएपछि 4जनाले त अब नपाएको खण्डमा त उसले अब आफू आवेशमा आएर बोल्न पाइयो, बोल्छन् मैले पाइनँ, अब यो अवार्डहरू चाहिँ यो धाँधली भयो, पैसा तिरेर त्यसले पायो यहाँ ऊ भनेर चाहिँ अब त्यो भनेपछि त्यही भएर त्यो अवार्डमा चाहिँ अनि त्यही भएर पैसा तिर्यो, अनि त्यसपछि रिलेसन नाता यो यस्तो यस्तो अब भयो भनेर चाहिँ
कतिको निष्पक्ष, अब जस्तो हुन्छ एकदम निष्पक्ष तरिकाले नै हुन्छ यो अवार्ड फङ्सनहरू। कति कुराहरू कति चाहिँ हामीले अलिअलि भन्दा पनि अलिकति कति कुराहरू चाहिँ हामीले थाहा पाइराखेका कुराहरू पनि आइरहेका हुन्छन्, तर त्यसलाई चाहिँ नेग्लिजेन्ट गरेको पाइन्छ। त्यति कतिको हुन्छ साँच्चीकै सोचे हामीले जति भनेर देखेको जत्तिकै एकदम ट्रुथ हुन्छ त्यहाँ?
होइन। कस्तो भने सबै निष्पक्ष हुन्छ भन्ने छैन होइन। किनभने अब जस्तो कि अब 5जना नोमिनेटमा चाहिँ अब 5जना त्यो 5जना नोमिनेट
उहाँले ब्याकबाइट गर्नु चाहिँ कसरी भने नेगेटिभली गर्नु भएन, किन उहाँले केही कुराहरू थाहा भएरै त्यसरी भन्नुहुन्छ या त्यो जस्तो हजुरले भने जस्तै आवेगमा आएर मात्रै हो?
नपाउने व्यक्तिहरूले कि बाहिरबाट नपाउने व्यक्तिले त अब आफू नपाएपछि उत्कृष्ट नभएपछि त्यो बोल्ने मानवीय स्वभाव हो, किनभने पाएन भनेपछि अब पायो भने खुसी हुने, नपाए दुःखी हुने,
नपाउने व्यक्तिहरूले, तर त्यो गर्नु राम्रो होइन, किनभने
त्यो त अभियसली होइन। किनभने अवार्ड भनेको अब यो वर्ष मात्र होइन, अर्को वर्ष पनि हुन्छ। काम उत्कृष्ट गर्ने हो, सोचाइ चाहिँ के राख्नु पऱ्यो भने आफ्नोभन्दा उत्कृष्ट उसको रहेछ भन्ने त्यो फिल चाहिँ हुनु पऱ्यो क्या।
उत्कृष्ट
अब काम उत्कृष्ट गर्दै जान्छ। अब म यत्रो वर्ष भइसक्यो, मैले कुनै अवार्ड पाउँछु, कुनै अवार्ड पाएको थिइनँ, त्यो पाएन भने म चुप्लाएर बसेको थिएँ। मैले चाहिँ त्यसरी मैले बोलेको थिइनँ। म आफ्नो काम गर्ने हो, उत्कृष्ट हो होइन। अवार्ड सबै थोक होइन खास, त्यो अवार्ड सबै थोक सोच्न थाल्यो भने त फेरि अनि काम कसले गरिदिन्छ होइन। काम आफू काम गर्ने हो।
मेन यहाँले समग्रमा यो भन्न चाहनुहुन्छ, मेन कर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, त्यो राम्रो कर्म गरेपछि राम्रो रिजल्ट आउँछ नै।
मैले चाहिँ कर्म त्यही हो, अभियसली आउँछ, अभियसली आउँछ त्यो हाम्रो। तर विशेष गरी अब हाम्रो निर्देशक, म एज अ म डाइरेक्टर, मैले चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि मेरो अवार्ड भनेको म काम गर्ने हो, काम राम्रो उत्कृष्ट गर्ने हो र मैले श्रोता दर्शकहरूलाई चाहिँ रुझाउने हो अनि स्रष्टाहरूलाई रुझाउने हो, त्यो नै मेरो लागि अवार्ड हो क्या। दर्शक श्रोता अनि त्यसपछि सर्जकहरूको माया नै मेरो लागि अवार्ड हो।
एकदम धेरै राम्रो सोच, एकदम धेरै राम्रो, किनभने यहाँले अहिलेसम्म पनि त्यस्तै गर्दै आउनुभएको छ, जसले गर्दाखेरि यहाँको फिल्डदेखिबाट यहाँको बाहिरका यहाँका फ्यानहरूले चाहिँ धेरै एकदम यहाँलाई सम्मान गर्नु साथसाथै यहाँका धेरै व्यवहारहरू स्वभावले चाहिँ उहाँहरूले कति कुराहरू आफूले आफूलाई पनि इन्करेज गर्नुभएको मैले पछिल्लो समय पाएको छु।
धन्यवाद हजुर। हजुर
हामीले अवार्डको सँगसँगै गीत सङ्गीतहरूमा पछिल्लो समय जुन यहाँले गर्नुभएको गीतहरूमा चाहिँ विशेष गरेर दुईजना मोडलहरूलाई चाहिँ अलिक बेसी मैले पाइरहेको हुन्छु, त्योसँग अलिकति इन्गेज हुन चाहेँ म, सारिका केसी र विमल अधिकारी।
हजुर,
यसमा चाहिँ अघि नै पनि कुरा निस्किसकेको छ, हामीलाई अलिकति काम गर्नलाई भयो होइन।
म भनिहाल्छु, मैले बुझिसकेँ मैले यो होइन।
यसमा चाहिँ के हो कुरो?
होइन यस्तो हो, मैले भनिहालेँ, मैले अघि नै पनि भनिसकेको छु। र अर्को कुरो विमलसँग, अब त लेडिजको त पर्सनल छँदैछ, के हो भने विमलसँग चाहिँ हामी, मेरो चाहिँ सहकार्य छ, प्रोडक्सन हाउस छ हाम्रो ओम शिव फिल्म्स।
हजुर हजुर हजुर
सहकार्य भइसकेपछि अभियसली त्यो भएपछि हामी सहकार्य गर्ने भएपछि पहिला चाहिँ के हुन्छ भने पहिला आफ्नो फ्यामिलीका कोही मेम्बर होस् न भन्ने त्यो चाहना स्वाभाविकै हुन्छ होइन। अब एज अ डाइरेक्टर भएपछि ऊ मोडल भएपछि मैले अभियसली पहिला फ्यामिलीको रोज्छौँ, तसर्थ विमललाई रोज्छौँ। र सारिकाको कुरा गर्ने हो भने मैले फर्स्ट भिडियो उस सारिकालाई गराएको हो होइन, खेलाएको हो।
हजुर,
अनि त्यसपछि उसको कामप्रति लगनशीलता र उसको काम गर्ने शैली होइन, उसको उत्कृष्ट छ, अभिनय पनि राम्रो गर्छ। तसर्थ उसलाई चाहिँ अनि मैले पनि सिफारिस गर्नेदेखि लिएर सबै गर्ने हो उसको। अनि त्यसपछि मूल्याङ्कन पनि सबैले अरू श्रोता दर्शकहरूले गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ।
राम्रो कामले गर्दाखेरि चाहिँ उहाँहरू दुईजना चाहिँ बारम्बार रिपिट भइरहेको।
हजुर हजुर, मैले चाहिँ बारम्बार रिपिट।
र विमलजीले पनि मैले नि भने विमलजीले पनि म उहाँलाई पनि अलिकति पर्सनल चिन्छु होइन, विमलजीले पनि यहाँलाई चाहिँ एकदमै गुरु मान्नुहुन्छ, यहाँलाई एकदम रेस्पेक्ट पहिलेदेखि, किनभने उहाँले भन्नुहुन्छ म यो इन्डस्ट्रीमा आएको र मेरो जुन अहिले म नाम र जुन ठाउँमा छु त्यसको श्रेय चाहिँ म भन्दा पनि पहिला म कपिलजीलाई दिन चाहन्छु, कपिल सरलाई दिन चाहन्छु भन्नुहुन्छ।
हजुर
त्यसैले पनि मैले पनि भन्न चाहेँ यहाँको स्वभाव, यहाँको व्यवहार, यहाँले यो इन्डस्ट्रीमा ल्याएका व्यक्तित्वहरू जुन यहाँसँग रिलेटेड भएको व्यक्तित्वहरूले अहिलेसम्म पनि यहाँको हरेक कुराहरू शिरोधार गर्दै आउनुभएको छ। जहाँसम्म यहाँको हरेक कुराहरू शिरोधार गरेका व्यक्तिहरू चाहिँ सफल पाएको छु कि मैले त्योसँग कुरा त्यसरी चाहिँ जोड्न चाहेँ मैले।
हजुर,
एकदमै रमाइलो भइरहेको छ आजको बसाइमा र कृष्ण हरिजीले चाहिँ हाम्रो समय सकिसकेको छ भनेर उहाँले एकदम सङ्केत गरिसक्नु भएको छ। एकदमै थोरै समय छ हामीसँग बाँकी र अलि मैले सर सम्झिन चाहेँ यहाँलाई पछिल्लो समयको चलेका निर्देशकहरू सम्झिन चाहनुभयो, या त्यसले ऱ्याङ्किङ गर्न चाहनुभयो भने र दुईजना मोडल लेडिज, दुईजना मोडल जेन्ट्स र दुईजना निर्देशकको नाम लिनु पऱ्यो भने को कोलाई सम्झिनुहुन्छ?
अब निर्देशक पनि अहिले त अवार्डकै कुरा गरौँ, यहाँ विधा छुट्याइरहेछन्, यहाँ नृत्य र निर्देशक भन्ने छुट्टै।
हजुर हजुर हजुर, यो समग्रमा सबै।
शिव विक अनि शङ्कर विशी, अनि मोडलमा केटामा विमल अभियसली भइहाल्यो, त्यसपछि महेन्द्र गौतम,
हजुर, केटा दुईजना। हजुर,
लेडिज अभियसली सारिका भइहाल्यो, अनि त्यसपछि अहिले चाहिँ अब अहिलेको नयाँ चाहिँ सञ्चिता।
लेडिजमा सारिका, अहिले चाहिँ सञ्चिता जेन्ट्स।
हजुर,
जस यहाँले सम्झिन चाहनुहुन्थ्यो सारिका, सञ्चिता अनि विमल अधिकारी अनि महेन्द्र गौतम र निर्देशकहरूमा अलिकति शिव विक र उहाँहरूलाई सम्झिन चाहनुहुन्छ।
महेन्द्र गौतम, शिव विक।
र यहाँको एकदम व्यस्त समय, एकदम व्यस्त हुनुहुन्थ्यो, तर पनि हाम्रो निम्तालाई स्वीकारेर हाम्रो आँगनसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतहरूलाई, त्यही हो। र अनि हजुरलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना यही radio मार्फत भन्न पाएँ।
Thank you so much,
म धेरै खुसी लागेर मैले यसरी लाइभ भन्न पाउँदा, यसरी चाहिँ होइन विस गर्न पाउँदाखेरि।
thank you so much.
र हजुर लगायत त्यसपछि नेपाल के रेडियो पर्यावरण टिमलाई, कृष्णजीलाई धेरै धेरै धन्यवाद दुई शब्द राख्न दिनु पाउनु भएको।
हजुर, आजको बसाइ चाहिँ लगभग लगभग सकिसकेको छ भनेर मलाई कृष्णजीले अगाडि नै हात हल्लाइसक्नु भएको छ, किनभने आज चाहिँ मैले ठ्याक्क टाइममा छोड्ने विचार गरेको छु श्रोता, किनभने जहिले पनि उहाँको गाली खाने गर्छु मैले, अलिकति देबुले चाहिँ टाइमको केयर गरेन है भनेर भन्नुहुन्छ भनेर मैले चाहिँ अलिकति आज टाइममा टाटा बाई भन्नु छ। यहाँहरूले चाहिँ हामीलाई www.radioparyawaran.org.np login गरेर पनि विश्वको कुनै पनि ठाउँबाट एकैसाथ सुन्न सक्नुहुन्छ र रेडियो पर्यावरणको आँगनको सहयात्री हुन चाहनुहुन्छ भने पनि यहाँहरूले चाहिँ हाम्रो स्टुडियोको नम्बर 55 60 782मा फोन गर्न सक्नुहुन्छ। साथै 9803772696मा पनि कल गरेर यहाँको कुनै पनि बिजनेस, व्यापार या कुनै पनि सङ्घ संस्थाको प्रचार प्रसार गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। र हाम्रो धेरै जस्तो चाहिँ पछिल्लो समय म एकदम धेरै यहाँहरूको कुरासँग, यहाँहरूले दिनुभएका सल्लाह सुझावसँग नजिक भएर चाहिँ अगाडि मेरो सोलाई अगाडि बढाउने कोसिस गरिरहेको छु र यहाँहरूले सोध्नुभएका, यहाँहरूले राख्नुभएका गुनासो अनुसार चाहिँ म छुटेका एपिसोडहरू कसरी सुन्न सकिन्छ भनेर भन्नुभएका कुरालाई चाहिँ मनन गर्दै मैले युट्युब च्यानल खोलेको छु। युट्युबमा गएर मेरो नाम सर्च गर्नुभयो भने पक्कै पनि मेरो च्यानल भेट्नुहुनेछ। यहाँले DEVUARYAL search गरेर यहाँका छुटेका एपिसोडहरू त्यहाँ सुन्न र हेर्न सक्नुहुन्छ। र यहाँका अझै पनि यहाँले सुन्न चाहनुभएका या यहाँले बुझ्न चाहनुभएका व्यक्तित्वहरूको बारेमा चाहिँ को कसको व्यक्तित्वहरूलाई चाहिँ यसो यहाँले बायोग्राफी बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँले कमेन्ट बक्समा गएर पनि कमेन्ट लेख्न सक्नुहुन्छ। मैले सकेसम्म प्रयास गर्नेछु भन्दै आजको बसाइबाट मैले पनि टाटा बाई बाई भन्ने बेला भइसकेको छ। अर्को हप्ता पक्कै पनि नयाँ पाहुनाको साथमा म पर्यावरणको आँगनमा उपस्थित हुनेछु भन्दै अहिले पनि टाटा बाई बाई भने है त। हस्त, नमस्ते।